शिक्षा यति धेरै पटक परिभाषित भइसक्यो कि आज शिक्षाको वास्तविक परिभाषा खोज्ने हो भने पनि सायदै भेटिएला। अब केही व्यक्ति रिसाउँछन्, शिक्षाको परिभाषा जुन हामीले रट्दै घोक्दै र पढ्दै आयौँ के त्यो गलत हो त? नरिसाउनु न, मैले त्यसो भनिनँ। तपाईँले जुन शिक्षाको परिभाषा रट्नु भएको छ, के त्यो परिभाषा अनुरूप तपाईँ शिक्षित भइरहनु भएको छ वा शिक्षा ग्रहण गरिरहनु भएको छ? वा अझै सरल, सटिक र सूक्ष्म बनाएर सोध्छु, के तपाईँ शिक्षित हुनुभयो? यदि त्यसो हुनुभएको छैन भने किन तपाईँ नै एउटा शिक्षाको आफ्नै सिद्धान्त बनाउनुहुन्न, परिभाषा बनाउनुहुन्न? यसो गर्न सके सो कल्ड शिक्षाविदहरूका परिभाषामा जिन्दगीलाई घचेट्ने तनावबाट मुक्ति मिल्छ। अब जाउँ, शिक्षाको उद्देश्य के हो त? शिक्षाको उद्देश्य भौतिक सुखशैलका वस्तुहरू परिपूर्ति गर्नु हो कि शिक्षाको उद्देश्य बुद्धत्वको दर्शन गर्नु हो कि शिक्षाको उद्देश्य जागिर खानु मात्र हो? होइन, शिक्षाको उद्देश्य विदेश पलायन भएर देशलाई रेमिट्यान्सको माध्यमबाट समृद्धतर्फ उन्मुख बनाउने पनि हुन सक्छ। बुबा शिक्षक भएका घरका छोराछोरी के गरिरहेका छन्? बोर्डिङ स्कुलमा पढाइरहेछन्, पढिरहेछन्। यो कस्तो शिक्षित परिवार जहाँ छोराछोरीको पढाइ राम्रो बनाउन बोर्डिङ स्कुल भर्ना गरिन्छ, अनि तपाईँ शिक्षित अर्थात् जान्ने भएको के काम भयो त? बोर्डिङ स्कुल जुन परिवारमा बाबा आमा निरक्षर छन् उनीहरूको लागि हुनुपर्ने होइन र? सरकारले निशुल्क शिक्षा दिइरहेको छ, अर्कोतिर बोर्डिङ स्कुलको फी रातारात आकाशिँदै गएको छ। खास के पढाइ हुन्छ त्यहाँ र सरकारी स्कुलमा के पढाइ हुँदैन? जुन घर बालबालिकाका लागि पहिलो विद्यालय होइन, उनीहरूको लागि विकल्पको रूपमा हुनुपर्छ बोर्डिङ अर्थात् निजी विद्यालय। निरक्षर घरमा जन्म लिएका बालबालिकाको पहिलो विद्यालय घर कसरी भयो? कि त निरक्षरतामा पनि नैतिकता हुनुपर्छ भन्नु पर्यो। यदि यसो भनियो भने विद्यालयबाट नैतिक शिक्षा हटाउनुपर्छ। यस्तै अन्य विषय पनि विवादित बन्न पुग्छन्। विचार फेरि घुमेर शिक्षाको वर्गीकरणमा आएर ठोकियो, औपचारिक र अनौपचारिक शिक्षा। शिक्षाको वर्गीकरणमा हामीले चिन्तन नै गरेनौँ। अनौपचारिक शिक्षालाई शिक्षा भनिए पनि वास्तविक शिक्षा औपचारिक शिक्षालाई नै मान्छौँ। के तपाईँका नानी बाबुहरू तपाईँभन्दा व्यावहारिक छन् कि जति बेला पनि पढ कि पढ भन्ने तपाईँको शासकीय आदेशले झन् कमजोर र अव्यवहारिक बन्दै गएका छन्? यदि बार बार पढ भनेर तपाईँ र विद्यालयमा शिक्षकले सम्झाउँदा पनि ऊ पढ्दैन भने के उसलाई विद्यालय पठाउनु जरुरी छ कि उसको समस्या के हो भनेर जान्न बढी जरुरी हुन्छ? सोच्नुहोस् है। त्यसो भए के गर्ने त? तपाईँ सबैभन्दा पहिले आफ्नो नानी बाबुलाई असल र खराब बीचको भिन्नता छुट्याउन सिकाउनुहोस्। मान्छे चरित्रको सीमारेखाभन्दा बाहिर कहिल्यै जान सक्दैन भन्ने जानकारी दिनुहोस्। वास्तविक शिक्षा आफ्नो अनुभवबाट मात्र प्राप्त हुन्छ भनेर सुनाइदिनुहोस्। बेला बेला भनिरहनुहोस्, आफ्नै पाखुरामा विश्वास र धैर्य गर्न सक्ने मानिस विश्वका जुनसुकै समस्याका समाधान खोज्न सक्छ। जुन कर्मले सङ्गीत झैँ आनन्द दिन्छ, उक्त कर्ममा आफ्नो समय, ऊर्जा र सृजनशीलताको धेरैभन्दा धेरै प्रयोग गर्ने बारे सल्लाह दिनुहोस्। प्लिज बिन्ती गर्छु, पढ नभन्नुहोस्। एउटा सकुशल मान्छे रहे सम्भावनाका हजारौँ ढोकाहरू खुल्छन्, रहन्छन्। मान्छे नरहे केही पनि रहँदैन र सकुशल नरहे जिउँदो लास बनेर रहनेछ। तनाव दिन र लिन बन्द गरौँ। जिन्दगी नितान्त आफ्नो हो, आफूले चाहेर कल्पना गरे जसरी बाँच्ने हो। यही एउटा जिन्दगी अरूको आदेश पालना गर्दै बाँच्ने हो भने त्यहाँ को आफ्नो जिन्दगी बाँचिरहेको हुन्छ र? ख्याल गर्नुभएको छ, कुनै पनि बालबालिका आमाको गर्भबाट नै क्षमता लिएर जन्मेको हुँदैन। जन्मपछिको पालन पोषण र वातावरणले उसको क्षमता निर्धारण गर्ने सम्भावना हुन्छ। आमाको गर्भभित्र बच्चालाई आफ्नो नामसम्म थाहा हुँदैन भने यो संसारमा गएर म असल हुन्छु कि खराब भनेर थाहा हुने त सवाल नै उठ्दैन। शिशु जन्मिसकेपछि आमा बाबा भन्ने शब्द जबरजस्ती उच्चारण गर्न बाबा आमालाई हम्मे हम्मे पर्छ। सानो हुँदा नै सयौँ पटक पिटाइ खान सुरु भइसकेको हुन्छ। कहिले शरीरमा सुसु गर्यो भनेर त कहिले धेरै चकचक गर्यो भनेर। उसको उमेर बढ्दै जाँदा उसले पौष्टिकयुक्त खाना र जीवनसँग जोडिएका नैतिक तथा दार्शनिक कुराहरू सिक्दै अगाडि बढ्नुको साटो शारीरिक र मानसिक रूपमा घर र विद्यालयमा यातना पाउँछ, जसको परिणामस्वरूप उसको मनस्थिति कमजोर हुँदै जान्छ र ऊ आफूलाई कमजोर केही नजान्ने सम्झन्छ। जब मनस्थिति कमजोर हुन्छ, परिस्थिति जति सामान्यभन्दा सामान्य भए पनि त्यहाँ समस्या देखिन सुरु हुन्छ। एउटा भनाइ छ, मनले जिते जित, मनले हारे हार। केही वर्ष अगाडिसम्म जसले आफ्नै नाम राम्ररी थाहा थिएन, हरेक वर्ष उसलाई नै तैँले 9वटा विषयको हरेक पाठको उत्तर किन थाहा पाइनस् भनेर सोधिँदैछ। यो कस्तो परीक्षा हो? यो कस्तो शिक्षा हो? कुनै दिन म मेरो नाम नै भुलिदिउँला अरे, तिमीलाई के फरक पर्छ र? कसैले कसैको चिन्ता लिन जरुरी छैन, कसैले कसैको जिन्दगीको ठेक्का लिन जरुरी छैन। सबैको आफ्नो जिन्दगी छ, आफूले चाहे जसरी बाँच्यो र बाँचेका पनि छन्। तपाईँको छोराछोरी राम्ररी पढिरहेका छैनन् भने उनीहरू तपाईँलाई छोटो यस्तो निवेदन पत्र लेख्न खोजिरहेको हुनुपर्छ। प्रिय बाबाआमा, तपाईँहरू मेरो मानसिक रोगको कारण नभइदिनुहोस्। तपाईँहरूले निम्न कार्य गरेको पाएँ भने म मानसिक रोगी 100% हुनेछु। जति बेला पनि पढ कि पढ भन्नुभयो भने, अरूको छोराछोरीसँग तुलना गर्नुभयो भने, छोराछोरीमाथि आफूले पुरा गर्न नसकेका सपना लाद्नुभयो भने, म के चाहन्छु भन्ने बारेमा सोधखोज गर्नु भएन भने, मेरो क्षमता पहिचान गर्नु भएन भने, तपाईँको चेतना स्तर यतिसम्म हुनुपर्छ कि मलाई मार्ग निर्देश गर्नुहोस्। घरको आर्थिक स्थिति बलियो बनाइराख्नुहोस्। धन्यवाद। उही तपाईँको मुटुको टुक्रा।